नगरपालिकाले बल प्रयोग गरौँ, साना मान्छेलाई टिक्न दिएन मेयरले भनेर एक खालका साथीहरू आउनुहुन्छ। अनि उहाँहरूलाई बस्न दिँदा कानुनको उल्लङ्घन भएको छ, दर्ता छैन, कर तिर्नु भएको छैन, सानो व्यवसाय टिक्न दिने नाममा व्यथिति उपयुक्त हुन्छ कि हुँदैन, यो कुरा तपाईँहरूले पनि मलाई यो कार्यक्रमबाट मैले कानुनको पालना गर्न सक्छु, अगाडि बढ्न सक्छु, तर यो सहमतिमा गरौँ भन्ने मेरो प्रयत्न हो। त्यहाँनिर एउटा अप्ठ्यारो परेको छ, नम्बर 1। नम्बर 2, ई रिक्साहरू 1400 समथिङ ई रिक्सा, 1440 ई रिक्सा हाम्रो दर्तामा छ। त्योभन्दा बुटोललाई अहिले सम्भव छैन, सडकले अलिक थेग्न सक्दैन। खालि शरणपथ यही कालिकापथ देवीनगर मात्रै ई रिक्सा दौडाएर के गर्ने, थप्नको लागि पनि आधार चाहियो भन्दाखेरि अहिले भए नभएका ई रिक्सा जति थपिएका छन्। र दुःखको कुरा भन्यो भने तपाईँले बुटोल उपमहानगरपालिकाको आगलागी हेर्नुहोस्, त्यो दर्ता हुन नपाएका ई रिक्साका साथीहरूको उपस्थिति बढी छ त्यहाँ। हाम्रो सम्पत्ति, बुटोलको सम्पत्ति एउटा रिस फेरेर चाहिँ आगो लगाउने काम भएको छ। मैले मञ्चबाट आरोपै लगाएर बोलेँ, यो कुरा नोट गर्नुहोला, तपाईँलाई मैले फ्ल्याक्स देखाउने भए देखाउँछु। त्यो खालको परिस्थिति किन निर्माण भयो? एउटा कुराको आक्रोश राज्यको सम्पत्तिमाथि पोख्नु हुँदैन थियो। जेएनजीको आन्दोलनका नाममा अरू घुसपेट भएर त्यो काम भएको छ। जेएनजीका साथीहरूले, हाम्रो आचार्यहरूले पुलसम्म पुगेर बेन्चहरू खोसेर ल्याउनु भएको छ जेएनजीको प्रदेश संयोजकले। त्यस कारणले त्यो जेएनजीको नाममा अरू खालका जुन घुसपेट भएर त्यो जुन जलाइयो त्यसलाई पनि जेएनजी र हामीहरू बसेर यो कसले गरेको त भनेर खोजी गर्नुपर्ने दिन आउँछ अब बिस्तारै। त्यस कारणले यसका बारेमा पनि मैले आज पहिलो पटक बोलेको छु। त्यस कारणले यस्ता गम्भीर कुराहरू छन्। आरोप एउटालाई लगाइएको छ, घटना अर्काले गरेको छ। त्यस कारणले ती कुराहरूमा पनि उद्योगिक व्यवसायी साथीहरूले स्थानीय सरकारलाई बल पुर्याउनु जरुरी छ। र मैले यो मञ्चबाटै भन्न चाहन्छु, आज चारवटा संस्था हाम्रो यो राजस्व समितिमा हुनुहुन्छ। मैले बुटोल उपमहानगरपालिकामा उपप्रमुखजीलाई अनुरोध गरेर अब जुन जुन संस्थाको निर्णय हुन्छ उहाँहरूलाई आमन्त्रित गरेर मात्रै निर्णय गर्नुहोस् भनेर मैले त्यो पनि एउटा विधि बनाउनेछु। त्यसपछि होटल व्यवसायको कुरा, विज्ञापन यो समितिहरूको कुरा, हाम्रो चाहिँ एजुकेसन कन्सल्टेन्सीको कुरा लगायत विभिन्न अरू छ, यातायात समितिका कुरा, ती सबै त्यही समाधान हुन्छन् कि कुनै पनि संस्थाको कुरा उठ्दा त्यो संस्था नभएको कुरालाई मान्यता दिनु हुँदैन। अब उहाँहरूलाई राखेर रोबर राखेर गर्नुपर्छ, नभए उहाँहरूको विषय अर्काले नबुझिदिने एउटा निर्णय गर्ने गर्दाखेरि हिजो जुन व्यथिति आयो, 35 लाखमा टेन्डर गएको त्यो विज्ञापन बोर्ड 63 लाखमा टेन्डर गयो, ल यहाँ त करोडौँ उठाए खाए भ्याए भनेर नचाहिएको कुराहरू प्रचार भयो। अनि ठेकदार पनि त्यस्तै परिदियो, समन्वय नगर्ने गरेर जबरजस्ती काम गरिदिने। अनि कतिपय कुरामा अलिक कडा पनि हुनु पर्यो। र एउटा यो खरिद ऐनको समस्या कस्तो रहेछ भने टेन्डर गर्नै पर्ने, गरेपछि फेरि त्यो ठेक्कामा बिचमा तोड्न पनि नपाइने, कतिवटा दुई तिनवटा कुरामा हामीलाई यस्तो समस्या परेको छ। अनि त्यो कुराले व्यवसायका बिचमा एउटा नकारात्मक सन्देश गएको छ र त्यो नकारात्मक आफै जोगिन खोजेको हुन्छु नि, तर त्यो खरिद ऐनमा प्रवेश गरिसकेपछि अरूले गरेको अब्जस पनि जुन जुन शाखाबाट हुने काम भए पनि मूल मियो मै भएका कारणले त्यसको अब्जसको भारी त मैले बोक्नुपर्छ। त्यस कारणले यो कुरामा पनि मैले कुरा उठाएको छु। अब।